सफा चाहिँ गर्दै यो लाइनमा हल यो
सोनु एकजना समात्दैन, एकजना अझै।
लाइनमा सफा चाहिँ गर्दै यो लाइनमा हल यो
सोनु एकजना समात्दैन, एकजना अझै।
यहाँ राख न यसको पछाडिपट्टि।
ए यहाँ
नेपालको इतिहासमा पहिलोपल्ट नै हुन गइरहेको यस T10 दिवारात्रिकालीन क्रिकेट प्रतियोगिता इनरुवामा आयोजना हुन गइरहेको यस 2 दिन बाँकी रहेको छ। यो अवस्थामा आज यस पत्रकार सम्मेलन गरेर आज चाहिँ यो कार्यक्रममा प्रदान गरिने, जसमा चाहिँ भारतका 3वटा जिल्ला, त्यसै गरी नेपालका 3वटा गेम खेलिरहेका छन्। उनीहरूले यो 10 ओभरको प्रतियोगिता हुनेछ। यो आयोजना गर्नमा चाहिँ हामीहरूले अघि नै पत्रकार सम्मेलन अनअफिसियली गरिसकेका थियौँ। त्यतिखेर जित्नेलाई मात्रै होइन, अफजलजी, जित्ने एउटै टिमले मात्रै एउटै मात्रै सिल्ड पाउनेछ। प्रथम पुरस्कार 1.5 लाख रुपियाँ र सेकेन्ड प्राइज चाहिँ 1 लाख रुपियाँ भनेर हाम्रो युथ क्लब इनरुवा युथ क्लबका अध्यक्षज्यूले अघि नै भनिसक्नु भएको थियो। आज अब यस कार्यक्रममा म यहाँनिर उपस्थित महानुभावहरूमा सम्पूर्णलाई अनअफिसियली नै स्वागत गर्न चाहन्छु र यो कपलाई जसलाई चाहिँ हामीहरूले यस प्रतियोगिता T10 10 ओभरको T10 प्रतियोगितामा विजयी हुनुहुनेछ, जसमा नेपालका 3वटा र भारतका 3वटा जिल्लाले भाग लिइरहेका छन्, त्यसको विजेतालाई प्रदान गरिने कपको अनावरण गरिदिनु हुनका लागि इनरुवा जेसिसका अध्यक्ष जितेन यादव, त्यसै गरी इनरुवा युथ क्लब जो यो आयोजना गरिरहनु भएको छ, त्यसै गरी विप्लव घोष, त्यसै गरी यस इनरुवा नगरपालिकाका प्रमुख राजन मेहताज्यूलाई यो अनावरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
विषयमा प्रश्न सोध्नुभयो। अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले जतिवटा खेलकुद प्रतियोगितामा सहभागिता जनाउँछ त्यतिवटा गेम चाहिँ प्रत्येक नगरमा हुनुपर्छ। एक वडा एक खेल मैदान भन्ने होइन, अनि एक वडा एक स्वास्थ्य चौकी भन्ने, अनि त्यो चाहिँ भाषणमा मात्रै संविधानमा लेखेपछि पेट भर्छ, गरम पानीले घर डढ्छ, त्यसरी हुँदैन। इम्प्लिमेन्टको पाटोमा नगरपालिका, इनरुवा नगरपालिका खास गरी निकै सिरियस छ र म चाहिँ अलिकति युवाप्रति मेरो अलिकति आकर्षण र युवाहरूको लागि केही गरौँ भन्ने भित्री इच्छा। हुन त अब अघि भर्खर मैले मोबाइलमा एउटा स्ट्याटस हेरेको थिएँ।
यो डे नाइट गेम कस्तो के हो जी?
यो सर्ट फर्मेटको गेम हो T10 भनेको होइन। यसमा चाहिँ नयाँ चाहिँ हामीले अब सर्ट फर्मेट किन लिएर आयौँ भने जस्तो फुटबल जस्तो अब यो 1.5 घन्टामा सकिहाल्छ यो T10 game होइन। त्यही कारणले प्लस अर्को नयाँ कुरा अर्को के गरेको छौँ हामी भने नि, अब यो फर्स्ट डे ओपनिङ सेरेमनीमा हामीले लेडिजको गेम राखेका छौँ। त्यसलाई चाहिँ अलिकति फोकस गर्न खोजेको कि लेडिजलाई, कि लेडिजले पनि अब स्पोर्ट्समा चाहिँ हाम्रो अगाडि बढिरहेको छ भनेर 1 नम्बर र 2 नम्बर प्रदेशको लेडिजको गेम राखेको छ हामीले ओपनिङ सेरेमनीमा।
थोरै इनपुटमा धेरै चाहिँ पायो। थोरै इनपुटमा धेरै चाहिँ पायो।